नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी सहित यो स्लोगन सहितको यो न्युज नेपाल विशेषमा आज हामी एक विशेष सवालमा कुराकानी गर्दैछौँ। कुल मुद्दाहरू मध्ये लगभग 13% लागु औषधको मुद्दाहरू ओगटेको छ। त्यो क्रम बढ्दै गएर अहिले यो चालु आर्थिक वर्ष 2081-82 को वैशाख महिनासम्म यो दर झन्डै 25% पुगेको छ। यो तथ्याङ्कले पनि कैलाली जिल्ला लागु औषध ओसार पसार र दुर्व्यसनको एउटा केन्द्रका रूपमा, एउटा ठुलो विकराल समस्याका रूपमा रहेको छ र यही क्रममा जिल्ला प्रहरी कार्यालयले लागु औषध रोकथामका लागि एउटा कार्यविधि बनाएको छ र अहिले त्यो लागू गर्ने क्रममा छ। म यही कुराकानी यही सेरोफेरोमा रहेर आज कुराकानी गर्दैछु। यो कुराकानीमा हामीमाझ कैलाली जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी बालनरसिंह राणा आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। एसपी साहब, स्वागत छ हजुर।
नमस्कार, thank you sir.
सबभन्दा पहिले त तपाईँ बिजी हुनुहुन्छ, तर पनि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
भर्खरै आइपुग्नु भएको छ, लगभग डेढ महिना हुँदैछ कैलालीमा।
हजुर हजुर।
यो अपराधका दृष्टिकोणले, शान्ति सुरक्षाका दृष्टिकोणले कैलाली जिल्ला चाहिँ यो एक डेढ महिनामा कसरी आकलन गर्नुभयो त?
म आएदेखि चाहिँ यो विशेष गरी भनौँ न यहाँको चाहिँ टटकारोको रूपमा रहेको लागु औषध एउटा मुख्य विशेष भइहाल्यो। त्यसपछि यो भन्सार तस्करी, अवैध ओसार पसार र अनि यो गुन्डागर्दी चाहिँ यहाँको मेन प्रब्लम रहेछ। त्यसैलाई न्यूनीकरण गर्नेतर्फ लागिरहेको छु।
सरले मैले अघि पनि पृष्ठभूमिमा भने हामी आज बढी यो लागु औषधकै बारेमा कुराकानी गर्छौँ र अहिले सरले पनि भन्नुभयो तिनवटा मेजर चुनौतीहरूमा एउटा लागु औषधको छ भनेर।
हजुर हजुर।
अब यही लागु औषधकै बारेमा कुराकानी गरौँ। कैलाली जिल्ला चाहिँ लागु औषध ओसार पसार र दुर्व्यसनको समस्याको कुन लेभलमा छ देशकै परिप्रेक्ष्यमा?
देशकै परिप्रेक्ष्यमा भन्दा लागु म धेरै जिल्लाहरूमा बसेको छु।
हजुर।
यो धेरै जिल्लाहरूमा काम गर्ने बेलामा त्यहाँको स्थिति हेर्दा प्रत्येक जिल्लामा लागु औषधको बिगबिगी नै छ। त्यसमा पनि कैलाली जिल्लामा अलिक बढी हुनुको कारण चाहिँ जुन लागु, अब यहाँ चाहिँ लागु औषध भन्दा पनि लागु पदार्थ खैरो हिरोइन बढी फेला परेको छ। अन्य जिल्लाहरूमा जस्तै पहाडी जिल्लाहरूमा औषधिहरू लागु औषध प्रयोग गरेको देखिन्छ भने यहाँ खैरो हिरोइन चाहिँ बढी प्रयोग भएको देखिन्छ। र यो चाहिँ नेपालमा नपाइने, उत्पादन नहुने हुँदा र इन्डियाबाट ल्याउनु पर्ने र इन्डियाको चाहिँ यहाँ खुला बोर्डर भएको हुनाले अलि यसमा चाहिँ अलिकति बढी यो कैलाली जिल्लामा रहेको मैले पाएँ।
तथ्याङ्कका हिसाबले के भन्छ कैलाली जिल्लामा यो लागु औषध ओसार पसार दुर्व्यसनको अवस्था चाहिँ कस्तो छ त?
यो लागु औषधको लागु पदार्थको ओसार पसार तथा प्रयोग चाहिँ यो जिल्लामा तथ्याङ्क हेर्ने हो भने 79-80 सालमा 347 मुद्दा दर्ता भएका छन् र पक्राउ 522 जना रहेका छन्। 80-81मा 315 मुद्दा दर्ता भएका छन्, जसमा चाहिँ 447 जना पक्राउ परेका छन्। त्यस्तै 81-82 यो वर्षको हेर्दा चाहिँ मुद्दा दर्ता 443 रहेको छ र पक्राउ सङ्ख्या 694 रहेछ। जस अनुसार चाहिँ 27.66%ले विगत 3 वर्षदेखि अहिलेसम्म 27.66%ले चाहिँ वृद्धि भएको पाउँछौँ हामी।
ए, अब यसो हो भने यहाँ एउटा अर्को पनि ट्रेन्ड देखिन्छ। सरले अघि भन्नुभयो कि खास गरी भारतबाट आउने यो खैरो हेरोइन अथवा ब्राउन सुगर र यता पहाडतिरबाट यो के भन्छ चरेस, त्यो बढी उताबाट यता यहाँ आउँछ, जो इन्डियातिर जान्छ सायद इन्डियाबाट चाहिँ खैरो हेरोइन कैलाली आउँछ।
हजुर, चरेस। हजुर,
भनेपछि यो के ट्रान्जिट पोइन्टका रूपमा, केन्द्रका रूपमा विकास भएको हो त?
ट्रान्जिट पोइन्ट भन्नाले पनि यो चाहिँ प्रायः यो सुदूरपश्चिममा भित्रिने ट्रान्जिट चाहिँ यो र कैलाली र कञ्चनपुरलाई लिएका छन्, किनभने उताबाट ल्याउन सजिलो हुनाले। त्यस्तै अन्य इन्डियासँग जोडिएका जति पनि जिल्लाहरू छ तिनीहरूको अवस्था यस्तै नै छ।
त्यसो हो भने अर्को एउटा पनि छ, यो सरले जुन एउटा तथ्याङ्क पेस गर्नुभयो कि यो 3 आर्थिक वर्षमै पनि लगभग 27%ले लागु औषधका घटनाहरूमा वृद्धि भएको छ भनेर, यो लागु औषधको जुन घटनाहरूको वृद्धि साँच्चीकै भएको हो कि या प्रहरीले मुद्दा दर्ता गर्न बढी सक्रियता देखाएको हो?
हजुर अब कस्तो थियो भने पहिला पहिला हामीहरू के गर्थ्यौँ भने उनीहरूले सेवन गरेको छ अथवा उनीहरूसँग कम मात्रामा फेला परेको छ भने गार्जेनहरूसँग समन्वय गरेर हामीहरूले रिहाबतिर पठाउने पनि गरिरहेका थियौँ। त्यो धेरै लामोसम्म गऱ्यो हामीले, त्यसले कुनै अनि त्यसमा कमी ल्याएन। यसलाई चाहिँ अलिकति हामी कानुन कारबाहीमा चाहिँ अलिकति कडाइका साथ लागेपछि हुन्छ कि भनेर अहिले चाहिँ हामीहरू प्रत्येक जति पनि पक्राउ पर्नुहुन्छ उहाँहरूलाई मुद्दाको दायरामा ल्याएका छौँ।
त्यही भएर हो यो बढेर गएको।
हजुर, त्यो पनि हो। अब प्रहरी सक्रियता भनौँ या अनि प्रहरीको सक्रियता भनौँ अथवा अहिले यो लागु औषध ओसार पसार बढेको भनौँ, त्यो यही विविध कारणहरू हुन सक्छन्।
त्यसो भए दुईवटा कुरा गर्नुभयो सरले। एउटा चाहिँ पहिले हामी गार्जियनलाई सम्झाइ अथवा बोलाएर उहाँहरूलाई सम्झाइ बुझाइकन जिम्मा लगाउँथ्यौँ, अहिले चाहिँ अलिक कडा गरेका छौँ भनेर। किन अहिले यो चाहिँ कडा गर्नु पर्यो किन त?
मैले हजुरलाई भर्खरै भनिसकेँ, अब हामीहरूले चाहिँ हामीहरूको काम कसैलाई पनि दण्ड सजाय दिलाउनु मात्रै होइन, हामीले चाहिँ समाजमा शान्ति सुरक्षा कायम होस्, कोही सुध्रिन्छ भने त्यो पनि त्यो ठुलो हो, उसलाई कानुनी कारबाही गर्नुभन्दा सुधार्नु राम्रो हो। तर त्यो गर्दा पनि अझ बढी भयो, अझ त्यो क्राइममा चाहिँ यो लागु औषध ओसार पसार तथा सेवनमा चाहिँ कमी आएन, हामीले नियन्त्रण गर्न असमर्थ भएको कारणले अहिले चाहिँ हामीहरूले कानुनी कारबाही गरेको हो।
हुन त एसपीले भन्नुभयो भर्खरै 1.5 महिना मात्रै भएको छ, त्यसकारण धेरै अध्ययन गर्न बाँकी नै होला। तर पनि कैलाली जिल्लाकोमा केही घटनाक्रमहरूले के देखाउँछ भने कुनै कुनै केही स्पोटहरू चाहिँ अलिक बढी प्रोन एरिया जस्तो अलिक बढी जोखिम यो लागु उसको सरले केही आकलन गर्नुभएको छ?
हजुर हजुर हजुर,
सरले केही पोइन्ट गर्नुभएको छ?
छ सर, छ। हामीले पोइन्ट आउट पनि गरेका छौँ र त्यो ठाउँहरूमा निगरानी पनि गरेका छौँ र हामीले त्यतैतिरबाट धेरै नियन्त्रण पनि गरिरहेका छौँ अहिले।
जस्तो भन्न मिल्छ कुन कुन स्थान हो कैलालीको?
अब जस्तै भनौँ न यो जोकर ताल, अब जस्तै भनौँ न कस्तो ठाउँमा छ भनेपछि एकान्त, जस्तै अब मान्छेहरू यो साँझ पख गएर यसो बस्ने घुम्ने त्यस्ता ठाउँहरू चाहिँ बढी एकान्त ठाउँहरू चाहिँ रहेको छ। भनौँ न जोकर ताल एउटा पर्यटकीय स्थल हो। अब त्यहाँ अनि साँझमा बढी जम्मा हुने हुँदा हाम्रो प्रायः सब यो मोबाइल गस्ती पनि गइरहेको हुन्छ र सिभिल टोलीहरू पनि त्यहाँ निगरानीमा गइरहेको हुन्छ।
जस्तो कैलालीको पनि अरू ठाउँ टिकापुर या लम्की या सुखड, अतरिया, चौमाला, पहलमानपुर, यो भजनी, यो क्षेत्र पनि कुनै बेलामा अलिकति बढी यो गतिविधि हुने क्षेत्रका रूपमा थिए।
हजुर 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 हजुर।
अहिले चाहिँ के अवस्था छ?
अहिले देख्न सरसर्ती हेर्दा चाहिँ कस्तो छ भनेपछि बढी हामीहरूले लागु यो पदार्थ नियन्त्रणमा लिँदाखेरि मेन चाहिँ यो यही ऊ छ हाम्रो धनगढी र टिकापुर चाहिँ बढी छ।
के कारण होला सर दुईटा मात्रै बढी हुनेको? किनकि सबभन्दा बढी सुरक्षाकर्मी, सुरक्षा इकाइहरू पनि बढी भएको यो त सदरमुकाम पनि हो, अझ प्रदेशको पनि राजधानी हो।
हजुर, किन भनेपछि अब यिनीहरूलाई सानो मात्रामा हुन्छ, उनीहरूले नेपाल ल्याउने फेरि कस्तो छ भनेपछि प्रायः जसो इन्डियाबाट नेपालमा ल्याउँदाखेरि ठुलो मात्रामा कहिले पनि ल्याएको पाएका छैनौँ हामीले। उनीहरूले 1 ग्राम 2 ग्राम त एकदम धेरै कुरा हो, मिलिग्राममा लिएर आउँछन्। मिलिग्राममा लुकाउन छिपाउन सजिलो भयो र उनीहरूलाई चोर बाटो जान नि परेन, सिधै बाटो आउन सक्ने भयो बोर्डरबाटै। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यताबाट अलिक भित्रेको जस्तो लाग्छ मलाई।
भनेपछि जो कारोबारीहरू हुन् त्यो चाहिँ अलिकति कम सक्रिय भएको भन्ने खोज्दै हुनुहुन्छ?
होइन, उनीहरूले त्यो जुन लागु पदार्थ हो उनीहरूले सप्लाई गर्दाखेरि इन्डियाबाट एक मुष्ट सप्लाई नगरेर उनीहरूले एकदम सानो एमाउन्टमा गर्ने गरेको छ।
सानो सानो
किनभने ठुलो एमाउन्टमा पक्रियो भने उनको लस पनि बढी भयो, किनभने यो त एकदमै एक्सपेन्सिभ छ। त्यस कारणले गर्दा उनीहरूले सानो सानो मात्रामा पठाउँछ, जसले गर्दाखेरि उनीहरूको लस पनि कम भयो र पक्राउ पर्ने व्यक्तिलाई पनि सजाय कम हुने भयो, त्यो भएर।
पनि कम हुने भयो। ओके, ल अब अहिले जुन कुरामा सर आउँदा आउँदै करिब 1.5 महिनामै एउटा कार्यविधि पनि सरले ल्याउनु भएको छ।
हजुर हजुर,
किन ल्याउनु पर्यो सर? किनकि ऐन कानुन त पहिलेदेखि नै पनि छ नि त।
होइन, ऐन कानुन पनि छ सर, अनि यो विभिन्न कार्यविधिहरू पनि बनेका छन्, विभिन्न तहमा बनेका छन्, विभिन्न क्षेत्रबाट बनेका छन्, लागु पनि भइरहेको छ। तर के यिनीहरू प्रायः कस्तो भयो भने जस्तै अहिले हाम्रो सप्ताहव्यापी लागु औषध दिवस चलिरहेको छ, यसमा के छ भनेपछि यो लागु औषध विरुद्धका नाराहरू लगाउने, निबन्ध प्रतियोगिता अनि र्याली, कतै गएर अनि यो 45 मिनट 1 घन्टाको अनि अनुशिक्षण कक्षा जस्तो लिने कामहरू भइरहेछ। यसले गर्दाखेरि के छ भनेपछि जो पनि लागु सेवनकर्ता छ, मेन त हामीलाई लागु औषध सेवनकर्तालाई हामीले जब कमी ल्याउँछौँ त्यसपछि डिमान्ड कम हुन्छ र अनि यो सप्लाई हुँदैन। त्यो कारणले मेन कुरा चाहिँ के छ भने यसमा चाहिँ हामीहरूले गर्न खोजेको के भनेपछि उनीहरूलाई फिजिकली क्याम्पेन राखेर अनि उनीहरूलाई त्यो लागु औषधबाट टाढा राख्ने एउटा, अनि उनीहरूलाई प्रशिक्षित गर्ने। अब जस्तै कि भनौँ न 45 मिनट 1 घन्टाको प्रशिक्षणले अनुशिक्षणले होला एकछिन त्यो अनुशिक्षण लिँदासम्म उसलाई अब तक नखान पर्छ क्या भन्ने जस्तो फिल होला, तर यो ड्रग्स भनेपछि एउटा मानसिक रोग हो र ऊ त ग्रसित भइसकेको छ रोगबाट। एकछिन मलम लाउने काम गर्छ अनुशिक्षणले, हो म अनि अब चाहिँ लागु पदार्थ लिन्न भनेर भन्ला, तर बाहिर जान्छ साथी सङ्गति उनी हुन्छन्, उसको दिमागले माग्छ, शरीरले माग्छ। त्यो कारणले फेरि उसले ल अब एकचोटि खान्छु फेरि खान्न भनेर फेरि अर्कोचोटि सुरु गर्छ, गरे गरे हुन्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला त लागु औषध र उनीहरू को चाहिँ सम्बन्ध टुटाउनु पर्यो, त्यो छ। र अर्को के छ भनेपछि हामीहरूको यो जुन ऊ छ कार्यविधि, यो कार्यविधिमा चाहिँ हामीहरूले के गरेर चरणबद्ध रूपमा काम गरिरहेका छौँ सर। प्रथम चरणमा के छ भने हामीहरूले हाम्रो जस्तै भनौँ न हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ, अभिभावकज्यूहरू के सोच्नु भएको, उहाँ चाहिँ एकदम राम्रो राम्रो अभिभावक बनिराख्नु भएको छ अहिलेसम्म। कस्तो राम्रो भनेपछि उनीहरूलाई एउटा राम्रो स्कुल हेरेर स्कुलमा पढाउने, उनीहरूले भनेको पुर्याउने, खाना लाउनेदेखि सम्पूर्ण कुराहरू। त्यति भन्न बित्तिकै म चाहिँ अभिभावकको दायित्व मजासँग ऊ अभिभावक एकदम राम्रो अभिभावक छु भन्नुहुन्छ, तर उहाँहरू चाहिँ यो जुन जिम्मेवार अभिभावक हुनुपर्ने जिम्मेवारीबाट चाहिँ अलिकति टाढा हुनुहुन्छ। जिम्मेवार हुनको लागि त उनीहरूलाई टाइम दिनु पर्यो, उहाँहरूले पारिवारिक वातावरण त्यो अनुसारको बनाउनु पर्यो, अनि उनीहरू के कस्ता सङ्गतमा छ, कोही कुलतमा त लागेन, उनीहरूसँग समय बिताउनु पर्यो। अब त्यस कारणले गर्दा प्रथम दिन चाहिँ हामीले प्रथम सब सुरुवातीमा हामीले के गरेका छौँ भने अभिभावक लक्षित एक दिने अनुशिक्षण कार्यक्रम राखेका छौँ। एक दिनभरिमा उहाँहरूलाई हामीले 5वटा सेसन लिन्छौँ। एउटा लागु औषध भनेको के हो, किनभने उहाँहरूलाई लागु औषध भनेको के हो जान्न पर्यो। दोस्रोमा लागु औषध के कस्ता पदार्थलाई लागु औषध भन्छ त। अब भनौँ न, अब कुनै ट्याब्लेट कसैले बच्चा बच्चीले ट्याब्लेट खाइरहेछ, ट्याब्लेट खाँदै त देख्न पर्यो, जान्न पर्यो, देख्न साथ थाहा पाउनु पर्यो कि यसले चाहिँ अनि सिटामोल खाछ कि अनि कुनै त्यो लट्ठ्याउने औषधि खाँदैछ भनेर। त्यो भएर उहाँहरूलाई लागु औषध भनेको यो यो पदार्थ हो है, यो यो औषधि जन्य पदार्थ चाहिँ लागु औषधमा पर्छ, लागु औषध भनेको यो हो भनेर उहाँहरूलाई लागु औषध चिन्ने बनाउँछौँ हामी। त्यसपछि त्यसका लक्षणहरू के के हुन् त पहिचान गर्ने बनाउँछौँ हामी तेस्रो क्लासमा। चौथोमा चाहिँ हामीहरू त्यसका लक्षणहरू के के हो त, लक्षण, असर, अनि त्यसपछि अन्तिममा आएर अभिभावकको आफ्नो बालबच्चाप्रतिको जिम्मेवारी के हो त भनेर उहाँहरूलाई एउटा राम्रो अभिभावकबाट जिम्मेवार अभिभावकमा हामी परिणत गर्न खोजेका छौँ यो उहाँहरूलाई अनुशिक्षण दिएर। त्यसपछि हामीले उहाँहरूको समिति बनाउँछौँ, समिति बनाएर फेरि उहाँहरू जानुहुन्छ आफ्नो घरमा र छरछिमेक तथा आफ्नो घरमा पनि कोही यो लागु पदार्थ सेवन गर्ने हुनुहुन्छ भने उहाँहरूले पहिचान गर्नुहुन्छ। पहिचान गरेपछि हामीहरूले फेरि यो पालिकाको स्थानीय तहको सहयोगद्वारा उहाँहरूलाई चाहिँ यो फेरि अनि उहाँहरूको नामावली सङ्कलन गर्छौँ। यो चाहिँ एक हप्ताको टाइम राखेको छ सर हामीहरूले। तत्पश्चात चाहिँ ती जति पनि लागु औषध दुर्व्यसन हो उहाँहरूलाई हामीहरूले 3 दिन क्याम्पेनै राखेर त्यो लागु औषधबाट डिस्ट्र्याक्ट गरेर मैले जुन भनेको थिएँ सुरुमा उहाँहरूलाई ट्रिटमेन्टको लागि चाहिँ हामीहरू राख्छौँ। अनि 3 दिनसम्म हामीहरूले उनीहरूको फिजिकली मेन्टली सबै प्रकारका अनि प्रशिक्षणहरू दिन्छौँ। प्रशिक्षणहरू दिएपछि अन्तिममा चाहिँ हामीहरूले त्यो जुन अभिभावकहरू हुनुहुन्छ र जुन सेवनकर्ता उहाँहरूको पुनर्मिलन मनाउँछौँ र त्यहाँ चाहिँ अनि एउटा प्रतिबद्धता भन्ने अनि टपिकमा अनि एउटा सेसन चल्छ सर। तत्पश्चात फेरि उहाँहरूलाई छोड्छौँ हामी। छोडिसकेपछि अब हामी निगरानीमा राख्छौँ उहाँहरूलाई। तेस्रो चरणमा एक महिनासम्म चाहिँ हामी निगरानी भनेर उहाँहरूलाई हाम्रो प्रशिक्षणले कतिको काम गर्यो, उहाँहरू सुध्रिनु भएको भएन, कि उहाँहरू अझै अझै सेवन गर्दै हुनुहुन्छ कि, त्यो निगरानीमा एक महिनासम्म हामी निगरानीमा राख्छौँ। निगरानी पश्चात फेरि अब हामी रिहाब पठाउँछौँ। त्यति बेलासम्म जति सुध्रिनुहुन्छ सुध्रिनुहुन्छ, किनभने हामीसँग डेटा त हुन्छ, सबैको नामावली हामीसँग हुन्छ। अनि त्यस तत्पश्चात हामी रिहाब पठाउँछौँ। रिहाब पछि फेरि यो कारबाहीको चरण त छँदैछ सर। यसरी कार्यविधिलाई यसरी लगेका छौँ। र यसमा फेरि कस्तो छ भने सर, प्रत्येक सरोकार वा सरोकारवाला निकायहरूलाई चाहिँ हामीहरूले जिम्मेवारी दिएका छौँ। जस्तै यो हजुरहरू पत्रकार वर्गहरूले के के गर्ने होइन, कुन क्षेत्रले यो लागु औषध रोकथाम गर्नमा सहयोग गर्न सक्छ र कुन कुन क्षेत्रले के के गर्ने उहाँहरूलाई पनि जिम्मेवार बनाउन खोजेका छौँ। र त्यस्तै अब यो सबैलाई थाहा भएको कुरा हो, अपराध नियन्त्रण, शान्ति सुरक्षा कायम जुन गर्नु छ, पुरै प्रहरीको मुख्य दायित्वका कुराहरू प्रहरीले गरेर मात्रै त हुँदैन। त्यस्तै यो लागु पदार्थ जुन बिक्री वितरण सेवन आदि इत्यादि यसलाई नियन्त्रण गर्ने कुरा छ, यसमा पनि पुलिसको एकल अनि हामी इफोर्टले हुँदैन। त्यस कारणले गर्दा यसमा प्रत्येक नागरिकले हामी जिम्मेवार नागरिक बनाउने तर्फ गएका छौँ सर।
यसो हेर्दाखेरि त यो लक्ष्य उद्देश्यहरू त यति ठुलो, धेरै ठुलो फराकिलो बनाउनु भएको छ। यो के नेसन वाइड क्याम्पेन हो यो?
होइन, यो चाहिँ हामीहरूले अहिले यो कैलाली जिल्लामा लागू गर्न खोजेका छौँ सर। अनि सुरुवातमा अब यो हामीले तयार पारेर प्रदेश प्रहरी कार्यालय मार्फत यसलाई स्वीकृति पनि प्राप्त गरिसकेका छौँ। र तत्पश्चात अनि यो कभरिङ लेटरसहित हामीले त्यो प्रत्येक पालिकालाई हाम्रो 13वटै पालिकामा त्यो जुन कार्यविधि हो अनि त्यसमा त्यो कार्यविधि र त्यसमा लागत खर्चदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ यो चाहिँ अब लागू गर्नु पर्यो भनेर जताकतै पत्रचार गरेको अवस्था छ अहिले चाहिँ।
भनेपछि यो नेपाल प्रहरीको मात्रै प्रोग्राम भएन, यता स्थानीय तहले पनि।
डेफिनेटली सर। अब यसमा चाहिँ कस्तो भनेपछि अब सबै हामीहरू चाहिँ लागु औषध नियन्त्रण गर्नुपर्छ भनेर जुर्मुराइरहेका छौँ, भनिरहेको छौँ, तर के भनेपछि हामीहरूले यसलाई कसरी लग्ने त भनेर एउटा कार्यविधि भइदियो भने सबैलाई सजिलो हुन्छ भनेर यो चाहिँ अहिले हामी फर्स्ट यो पाइलट प्रोजेक्टको रूपमा काम गर्दैछौँ। जस्तै अब अभिभावकहरूलाई अनुशिक्षण जुन दिने काम छ, एक दिनकोले नपुगेर 3 दिन दिँदा अझ इफेक्टिभ हुन्छ कि, यो सेवनकर्ताहरूलाई एक हप्तै गर्दा राम्रो हुन्छ कि भन्ने कुरा अहिले चाहिँ पाइलट प्रोजेक्टको रूपमा हामी उ गर्छौँ सर, इम्प्लिमेन्ट गर्छौँ।
ओके, भनेको यो फर्स्ट टाइम हो, कैलालीमा मात्रै हो देशभरि?
हजुर, कैलाली मात्रै हो, कैलाली मात्रै।
ए
अब यो सबैले लागु औषध भन्नुभयो, लागु औषध भन्नुभयो, म धेरै सोचमा पऱ्यो। अब लागु औषधलाई नियन्त्रण गर्ने के त, लागि परेका छौँ हामी होइन, सबै तब्काहरू लागि परेका छौँ, गर्दै पनि आइरहेका छौँ, यति यत्रो जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ, यति खर्च गरिरहेका छौँ यही न्यूनीकरण गर्नको लागि होइन। यो फिजिकली भनौँ अनि यो हामीहरूको आर्थिक रूपले पनि हामीहरू धेरै खर्च गरिसकेका छौँ अवस्था छ अहिले। र पनि सुध्रेको छैन भनेपछि मलाई चाहिँ अनि कसरी गर्ने भनेर केही दिन रिसर्च गरेँ। फेरि अलिकति बिजी भएको हुनाले अलिकति लिजर टाइम पनि चाहिने यसको लागि, अनि रिसर्च गर्दै जाँदा जाँदा अनि यसरी जाँदा उपयुक्त होला भनेर अनि त्यो अनुसार बनाएको छ।
भनेपछि एउटा परीक्षण हुँदैछ।
हजुर
त्यो कसरी सोच्नुहुन्छ जब कि सामान्यतया यहाँ के देखिन्छ भने यो अभिभावकहरूले सकेसम्म आफ्नो बालबच्चाहरू यदि ड्रगमै फँसेका छन् भने पनि या ड्रगै भेटे पनि हत्तपत्त प्रहरी कहाँ जाओस् या प्रहरी कहाँ थुनामा राखोस्, प्रहरीले कारवाही गरोस् भन्ने त प्रायः नै चाहँदैनन्।
हजुर,
अनि कसरी त्यो माइन्डसेटलाई कसरी चेन्ज गर्नुहुन्छ त?
अनि त्यो चेन्ज गर्नुपर्छ सर, हामीहरूले चेन्ज गर्नुपर्छ। किनभने त्यही चेन्ज गर्न नसकेको भएर नै हामी अहिले यो लागु औषध नियन्त्रण गर्नमा यति पछि छौँ। त्यही भएर यस कार्यविधिमा यो अभिभावकलाई हामी जिम्मेवार बनाएका छौँ। र कस्तो छ भनेपछि अब उहाँहरूले आफ्नो जिम्मेवारी, अब हामीहरूको नेपालमा नेपालीहरूको प्रायः चलन के छ भने सर, बिहान अर्ली इन the morning उठ्यो, उठेर फ्रेस भयो अनि अफिस जाने सुरसार गर्यो, अफिस गयो, बेलुका फर्क्यो, फर्केर आएपछि कि पनि थाकेर आएर सुत्नुहुन्छ होला खाना खाएर, अनि फेरि भोलि भेटौँला भन्ने उ गर्ने परिवार पारिवारिक वातावरण चाहिँ कति पनि छैन कि सर। अब कमसेकम अब एभ्री डे हेर्न नपाए पनि हप्ताको 1-2 दिन भनौँ, शुक्रबार शनिबार त हामीसँग लिजर टाइम छ, त्यति बेला आफ्नो बालबच्चासँग टाइम एक्सपेन्ड गर्नु पर्यो, उनीहरूसँग कुरा बुझ्नु पर्यो। केही नभएपछि फिल्म हेर्न गए पनि हुन्छ, बच्चा बच्ची लिएर पार्कमा घुम्न गयो हुन्छ, कहीँ डिनर खान गयो हुन्छ। कस्तो भने पारिवारिक माहौल चाहिँ क्लोज बनाउनु पऱ्यो कि सर।
हामीहरूको चाहिँ के छ भने बाबुआमा भनेपछि हाउगुजी नराम्रो काम गऱ्यो भने पिट्छ थर्काउँछ भन्ने मात्रै जानेको छ, तर फ्रेन्डली बिहेभियर हुँदैन, जसले गर्दाखेरि उनीहरूले सबै कुराहरू सेयर पनि गर्न पाउँदैन, आफ्नो बाबुआमासँग सबै कुराहरू ढाँट्छ।
अनि यो त एउटा प्रहरीको भनेको प्रहरीलाई सामान्यतया प्रहरीलाई मान्छेहरूले बुझ्दाखेरि त प्रहरीको ड्रेस या प्रहरीको एउटा डन्डाले पनि मान्छेमा यो चाहिँ दण्ड दिने निकाय हो भन्ने पर्छ नि त। तपाईँको कुरा अनुसार त तपाईँहरू त सोसल क्याम्पेन गर्दै हुनुहुन्छ होइन र?
हजुर हजुर, एउटा कुरा कस्तो छ भने सर, हामीहरू खास कस्तो भने अहिले जति पनि हाम्रो नेपालमा जति पनि यो क्राइमहरू भइरहेको छ, क्राइम रेटलाई हजुरले हेर्नुभयो भने मलाई जहाँसम्म लाग्छ 5% मात्रै अनि यो आपराधिक गतिविधि अथवा अपराध गर्छु भनेर गर्ने अपराधहरू छन् भने 95% चाहिँ यो हाम्रो सामाजिक विकृतिबाट उत्पन्न भएका कुरीतिहरू, कुप्रथाहरू, समाजबाटै उत्पन्न भएका यो वितृष्णाका कुराहरू, यही समाजबाटै उत्पन्न भएका कुराहरूले गर्दा चाहिँ 95% क्राइमहरू भइरहेछन्। त्यस कारणले गर्दा हामीहरू चाहिँ अब हामीहरू पहिलो फेजमा थियौँ, हामी कानुन कार्यान्वयन बयन गर्ने निकाय भनेर प्रहरी सङ्गठन निर्माण भएको हो। काम के थियो, कसैले कानुन विपरीत काम गर्छ भने दण्ड सजाय मात्र दिने। तर पछिल्लो समयमा आएर के भयो भने होइन, दण्ड सजाय दिनुभन्दा यो दण्ड सजाय नहुने काम गराउन समाजमा राम्रो एउटा सभ्य समाज बन्यो भने त हामीहरूलाई उनीहरूलाई कानुन कारवाही गर्न पनि पर्दैन नि भनेर जडैदेखि अनि त्यसपछि हामीहरूले सामाजिक यो चेतनामूलक कामहरू गरेर समाजलाई एउटा सभ्य समाज बनाउनको लागि चाहिँ हामी अहिले लागि परेका छौँ सर।
हुन त मैले त्यो सरले त्यो घटनाहरू थाहा छ कि थाहा छैन, मलाई लाग्छ नलेजमा आइसकेको होला। जानकीमा, टिकापुरमा, लम्कीमा भएको 2-3 वर्ष अगाडिको त्यो विभत्स हत्याहरू, त्यो ड्रगिस्टहरूले आफ्नै साथीलाई बडा विभत्स ढङ्गले मारेको घटनाहरू थियो।
हजुर हजुर हजुर
त्यो पनि कुनै समाजबाटै, कुनै परिवारबाटै आएको घटना हो।
हजुर।
मैले यो सोध्न मिल्छ कि मिल्दैन, तर पनि कुनै यस्तो पोइन्ट आउट गर्नुभएको छ हामी यहाँको वर्ग या समुदाय त्यस्तो कुनै जसमा बढी लागु औषध यो लागु पदार्थको बिगबिगी अलि बढी भएको, अलि बढी त्यसले प्रभाव पारेको त्यस्तो कुनै वर्ग समुदाय छ या जुनसुकै वर्ग समुदायमा पनि छ?
अब वर्ग समुदाय भन्दा पनि मैले आइडेन्टिफाई गरेको मेन दुईवटा छ सर।
प्लिज।
एउटा चाहिँ के छ भने उमेर हेर्दाखेरि 13 देखि 25 वर्षसम्मका बालबालिका युवा युवतीहरूले लिएको पाइन्छ, 13 देखि 25 वर्षसम्मको म्याक्सिमम्।
13 देखि 25।
लिन त अब अरूले पनि लिइराख्नु भयो होला, लिइराख्नु भएको छ, तर हामीहरूको जुन मुद्दा दर्ता भएको छ, हामीले कारवाही गरेका छौँ, त्यसलाई त्यो डेटालाई हेर्दाखेरि 13 देखि 25 वर्ष। र अर्को मेन अनि ड्रग युज गर्ने युजर्सहरू चाहिँ मिडल फ्यामिलीको छ। यो वर्ग थरहरू त्यस्तो चाहिँ छैन, मिडल फ्यामिलीको त्यो 13 देखि 25 वर्षको फेला पारेका छौँ हामीले।
अघि तपाईँले भन्नुभयो कि हामी स्थानीय तहसँग मिलेर अब गर्दैछौँ भनेर, विधि चाहिँ के हुन्छ? यो कार्यान्वयनमा त गइसकेको छैन सायद, यो कार्यविधि कार्यान्वयनमा त गरिसक्नु भएको छैन नि, फ्लोरमा गएको छैन।
हजुर हजुर हजुर, छैन छैन, फ्लोरमा गएको छैन सर।
यसलाई काम चाहिँ कसरी गर्नुहुन्छ? कसरी त्यो स्टेक होल्डरहरूलाई कसरी समन्वय गर्ने अथवा समिति बनाउने के के भन्दै हुनुहुन्थ्यो अघि, त्यो कसरी गर्नुहुन्छ काम चाहिँ?
हजुर हजुर, हामी जब पालिकाहरू हामीलाई अब रिप्लाई आउला, को रेडी हुनुहुन्छ, रेडी भएपछि हाम्रो प्रतिनिधिहरू त्यहाँ जानुहुन्छ, गएर अनि त्यो गाइडलाइन, प्रत्येक कुराको गाइडलाइनहरू उहाँले गाइडलाइन दिनुहुन्छ। अनि उहाँ पालिका स्थानीय तह, अभिभावक वर्गदेखि लिएर सबैसँग हामी समन्वय गरेर गर्छौँ यो काम।
भनेपछि अहिलेको लक्षित वर्ग को हुन्छ त? लक्षित समूह को हुन्छ तपाईँको?
लक्षित समूह भनेपछि त्यही नै हो, अभिभावक र यो सेवनकर्ता समूह
ए सेवनकर्ता
र अभिभावक।
जो जेलमा छन् या बन्दी छन् तिनीहरू कि या बाहिर?
होइन होइन, बाहिर जुन छन्, बाहिर बाहिर
अनि बाहिर सेवन गरिरहेकोलाई त भित्र लगेर थुन्नु पर्ला नि पहिले त।
होइन, सेवन गर्ने भन्ने अब जस्तै भनौँ न, अहिले पनि हजुरले देख्नुभयो भने सबै भित्र छन् भन्ने छैन नि। अहिले पनि हजुरहरूको नजरमा होला उनीहरूले सेवन गरेर हिँडिरहेको देख्नु भइरहेको होला होइन, बाटोमा घाटो यताउति। तर के भनेपछि तिनीहरू आइडेन्टिफाई नभएको, पुलिसले अब कसो भने हामीहरूले पनि सबुत प्रमाणसहित पक्राउ गर्नुपर्ने हुन्छ, शङ्काको भरमा गर्न मिल्दैन। अनि यो चाहिँ कस्तो छ भने फेरि हजुरले भनेको जस्तै जुन लक्षित वर्गमा कस्तो पर्छ भने भर्खर त्यो सेवनमा लागेका जो कि हामीहरूका त अलिकति एडिक्ट भएपछि उनीहरूले त्यो लागु पदार्थ सँगै लिएर हिँड्ने होइन, ओसार पसार गर्ने, एउटा साथीबाट अर्कोमा दिने चाहिँ अब अलिकति क्रोनिक भएकाहरूले गर्छ भनेपछि भर्खर अब आफू साथमा नहिँड्ने, पायो भने खाइदिइहाल्ने, त्यस्ता पनि धेरै छन् नि। अब त्यस्ताहरूप्रति चाहिँ मेन लक्षित हो सर। अब फेरि अब हामीले हजुरले भित्रको कुरा गर्नुभयो, मैले हजुरलाई त्यो पनि भन्न चाहेँ यही अवसरमा। अब अहिले हिजोदेखि नै हामीले के गरेका छौँ भने बेलुका 7:30-8 बजेको बिचमा चाहिँ यो प्रोजेक्टरबाट यो चेतनामूलक कार्यक्रम प्रसार गरिरहेको देखाइरहेका छौँ हामीले थुनुवाहरूलाई। उहाँहरूलाई चाहिँ सबैलाई बेलुका 7:30-8 बजेबाट अनि चेतनामूलक कार्यक्रम हेर्नुहुन्छ प्रोजेक्टरबाट, भिडियो, हजुर भिडियो।
प्रत्येक इकाइमा, सबै इकाइहरूमा कि जिल्ला प्रहरी?
अहिले जिल्लामा पाइलट प्रोजेक्टको रूपमा मैले हिजोबाट सुचारू गरेँ, त्यही भएर हजुरलाई भने। अनि फिल्म देखाउँछौँ हामीहरू चेतनामूलक। अनि अहिलेबाट अब शुक्रबार, शनिबार र मङ्गलबार हप्ताको 3 दिन चाहिँ हामीहरू विज्ञ ल्याएर जुन हामीहरूको कस्टडीमा हुनुहुन्छ यो लागु पदार्थ सेवनकर्ताहरू, उहाँहरूलाई चाहिँ अनि हामीहरू प्रशिक्षण पनि दिँदैछौँ हप्ताको 3 दिन।
निकै काम त निकै गर्दै हुनुहुन्छ, कतिको उपलब्धिमूलक हुन्छ जस्तो ठान्नु भएको छ त?
हजुर। कस्तो छ भने सर, हामीहरूले लक्ष्य लिने हो, हामीहरूले गर्छु भन्ने एउटा आँट लिने हो, त्यो आँट लिएको छ, हेरौँ अब कहाँसम्म सफल भइन्छ होइन। तर के छ भनेपछि मेरो मुख्य हजुरलाई मैले तिनवटा यहाँको प्रब्लम भने, एउटा लागु औषध, यो अर्को चोरी निकासी र अर्को गुन्डागर्दी, यो तिनवटालाई म सँगै लग्दैछु र मुख्य प्रायोरिटी लागु औषधलाई दिँदैछु।
ए
म जहिलेसम्म यो जिल्लामा बस्छु तबसम्म मेरो इफोर्ट रहने नै छ। एउटा कस्तो हुँदो रहेछ भने सर, अब फेरि काम गर्नभन्दा पहिला मान्छेले 10 चोटि सोध्छ, यो हुन्छ कि हुन्न, सफल हुन्छ कि हुन्न, के हुने कसो हुने, कन्फ्युजनमा हुन्छ र काम गर्न सकेका हुन्न। म कन्फ्युजनलाई हटाएर अगाडि बढेको छु, काम गर्ने लागेको छु, म गर्छु भनेर दृढ सङ्कल्प ल्याएको छु सर, र म बसजेल गर्छु भने।
यो तपाईँले अहिले लास्ट टाइम यो अहिले भर्खर भन्नुभएको कुरो, यो चाहिँ व्यक्तिको आफ्नो अठोटमा या व्यक्तिको स्वभावमा या उसको कार्यशैलीमा भर के अरे गर्ने काम हो कि या प्रहरी सङ्गठनले एउटा तपाईँले जुन पाइलट प्रोजेक्टको कुरा गर्नुभयो त्यो प्रहरी सङ्गठनले नै गर्नुपर्ने काम हो?
अब यो प्रहरी सङ्गठनले गर्नुपर्ने काम भनेपछि प्रहरीको काम त सर हामीहरूले सोच्न पनि सक्दैनौँ, त्यति धेरै कामहरू छ। अब कति कुन कुरालाई प्रायोरिटी दिने र कति काम गर्ने भन्ने चाहिँ अनि व्यक्ति विशेषमा भर पर्छ। काम हजुरले अब हामीहरूले नर्मली भन्दा शान्ति सुरक्षा र अपराध अनुसन्धान तथा नियन्त्रण भनेर यतिमा सकिदिन्छौँ, तर त्योभित्र पर्ने यति धेरै सब्जेक्टहरू छ, 1300-1400वटा टपिक बनाएको थियो प्रहरीले के काम गर्ने भनेर भन्दा नर्मली बनाउँदा पनि हामीहरूले, तर त्योभन्दा पनि बढी छ। प्रहरीको गर्नुपर्ने धेरै ठाउँमा धेरै कामहरू छ सर। मैले हजुरलाई भनिहालेँ, यो चाहिँ अब कति गर्ने, कुन कामलाई प्रायोरिटी दिने। जस्तै यहाँ हामीहरू आएका छौँ होइन, काम गर्न आएको छौँ, अनि मैले चाहिँ अनि जहाँ पनि गएपछि के भन्छु भने म यहाँ आएको छु, भोलि फर्केर जान्छु, एक वर्ष कार्यकाल हो मेरो, मलाई जति युज गर्न सक्नुहुन्छ गर्नुहोस्, मिसयुज चाहिँ नगर्नुहोस् तर युज होइन सर यो गर्नु पऱ्यो, यहाँ यो विकृति छ, यहाँ यो भइरहेछ, ऊ भइरहेछ, मलाई इन्फर्मेसन दिनुहोस्, यो गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो भने म काम गर्न रुचाउने मान्छे हो सर। बिहानदेखि बेलुकीसम्म मजासँग खटिन सक्छु। त्यो कारणले गर्दा चाहिँ सक्दो कामहरू र अब यो कैलाली जिल्लामा मेन तत्कालको रूपमा रहेका तिनवटा विषयहरूलाई लिएको छु र अन्य हामीहरूको दैनिक अनि कानुनी कारबाहीका कुराहरू, काम कर्तव्यका कुराहरू त भइरहेको छ सर।
तर एउटा अझ पनि मेजर कुरा त अर्को छ, 106 किलोमिटर लगभग हाम्रो ओपन बोर्डर छ कैलालीको।
हजुर हजुर
एउटा मैले अघि सुरुमै भनेको थिएँ, एउटा सप्लाई हुने इन्डियाबाट र अर्को सप्लाई हुने भनेको यता पहाडतिरबाट चरेस आउने, त्यो उत्पादन क्षेत्र र सप्लाई हुने त्यो चेनलाई ब्रेक नगरिकन यो जुन तपाईँले अहिले एउटा ठुलो लक्ष्य लिनुभएको छ यो पुरा हुन्छ?
हजुर हजुर हजुर। अब यो चेन ब्रेक गर्नलाई कस्तो छ भनेपछि हामीहरूको यो हजुरले भन्नुभयो 106 किलोमिटरको जुन हाम्रो सीमा छ, ओपन बोर्डर छ, त्यसमा हामीहरूको 10वटा युनिट छ। 10वटा युनिट अब डिभाइड गऱ्यो भने जेनरली 10 किलोमिटर भनौँ न, 10-11 किलोमिटर, 11 किलोमिटर अराउन्ड 10-11 किलोमिटर पर्छ। अब हामीहरूले फेरि कस्तो छ भने सबै कुराहरू हेर्नु पऱ्यो, शान्ति सुरक्षादेखि लिएर अपराध अनुसन्धान नियन्त्रण विभिन्न विषयका सब्जेक्टहरू छ। त्यो भएर अब पुलिसलाई 24 घन्टा त्यहीँ राख्न त सकिँदैन, अलि असम्भव नै छ सर। अब हामीहरूले त्यसको लागि चाहिँ यो 24 घन्टा पेट्रोलिङ एक राउन्ड घुम्ने आउने निगरानीमा राखेका छौँ। सबै युनिटलाई मैले निर्देशन दिएको छु। त्यहाँ पेट्रोलिङ चाहिँ 24 घन्टा, राति पनि एक राउन्डिङ गर्ने, एक राउन्ड हान्ने अनि आउने, फेरि अनि अर्को राउन्ड केही समय पश्चात गरेर अनि नियमित 24 घन्टा पेट्रोलिङ गरेको छु सर। अनि अर्को चाहिँ हामीहरूले अहिले सरप्राइज चेक पोइन्ट राख्छौँ सर।
ए।
हाम्रो गाडी गइरहेछ, अलिकति गुजुममा मान्छे देख्यो भने कि उनीहरूको खानतास लिइहाल्ने, के छ कसो छ भन्ने, अनि जम्मा हुन नदिने, डिस्पर्स गरिहाल्ने, त्यो गरिरहेका छौँ। अनि सादा पोसाक प्रहरी पनि परिचालन गरेका छौँ यसलाई निगरानीमा राख्नको लागि। अनि अर्को कुरा के छ भने जुन सेवनकर्ता भन्दा पनि यो सीमावर्ती क्षेत्रमा ओसार पसार गर्ने व्यक्तिहरूको पहिचानमा लागेका छौँ। कतिजना आइडेन्टिफाई पनि हुनुभएको रहेछ र मेन व्यापारीहरू चाहिँ हाम्रो पलियामा अवस्थित हुनुहुन्छ। उहाँहरूलाई हामीले नेपाल आएपछि अब पक्राउ गर्नको लागि विशेष निगरानीमा वाच लिस्टमा राखिसकेका छौँ।
भारतको पलियामा।
हजुर, पलियामा। अनि यो यसको लागि चाहिँ अनि मुख्य नाकाहरूमा विशेष गरी विशेष निगरानी बढाएका छौँ सर। अनि हिरासतमा रहेका थुनुवाहरूलाई पनि मैले भनिहालेँ, अनुशिक्षण कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। बाहिरबाट प्रशिक्षकज्यूहरू ल्याएर, रिसोर्स पर्सनहरू पनि बाहिरबाट मगाएर उनीहरूलाई चाहिँ हप्ताको 3 दिन चाहिँ हामीले प्रशिक्षण दिने भनेका छौँ। त्यसले पनि केही प्रभाव पार्न सक्छ उनीहरूलाई। अनि अर्को त हाम्रो कानुनी कारबाही छँदैछ सर। अनि यो अर्को चाहिँ यो जुन कार्यविधि छ त्यसको लागि 13वटै पालिकामा हामीहरूले पत्राचार गरेका छौँ। अब कतिले स्वीकृति दिनुहुन्छ हेरौँ।
तपाईँले भन्नुभयो पलिया अथवा अरू सीमावर्ती जति पनि यो भारतका सहर बजारहरू छन् जहाँबाट बढी सप्लाई हुन्छ यो, त्यो त इन्डिया काउन्टर पार्ट, इन्डियाको तपाईँहरूको काउन्टर पार्ट अग्री नभइकन अथवा ऊ चाहिने यो कुरामा सिरियस नभइकन त यो सम्भव हुँदा होला जस्तो लाग्दैन।
हजुर हजुर हजुर। अब फेरि कस्तो छ भने सर, अब हामीहरूले मेन त म के भन्छु भनेपछि हाम्रो प्रब्लम भनेपछि के छ भने प्रत्येक नागरिक, प्रत्येक यो सरकारवाला निकायमा आबद्ध सबैलाई थाहा छ कि यो लागु औषध न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ। त्यो कुनै सभा गोष्ठी होस् जहाँ पनि गएर भाषणहरू पनि दिनुहुन्छ, तर उहाँहरूलाई कतिपय इन्फर्मेसन हुन्छ, उहाँहरूले देख्नु भएको छ होइन, लागु औषध सेवन गरेको, उहाँहरूले आवाज उठाएको खै त फिल्डमा। हाम्रो मेन कुरा त हामीहरू जनचेतना नै छैन सर। अब जस्तै इन्डियामा भनौँ न, यो खैरो हिरोइन बिगबिगी छ, जता पनि पाइन्छ, छ्यापछ्याप्दी छ, त्यहाँको मान्छेहरू किन अचेत अवस्थामा हुन्नन् त? सबै अचेत अवस्थामा सुत्नुपर्ने। नेपालीहरू किन, नेपालीहरूलाई त्यस्तो रिस्क लिएर इन्डिया गएर ब्राउन सुगर ल्याएर अनि नेपालमा बिक्री वितरण गर्ने अथवा सेवन गर्न सक्छन् भने त्यहाँ त निर्बाध रूपमा पाइन्छ। हामीहरूका चाहिँ कस्तो छ भने जिम्मेवारी भएन भन्छु कि म। प्रत्येक नागरिकले, प्रत्येक सरकार निकायहरूले जुन गर्नुपर्ने जिम्मेवारी हो त्यो निर्वाह राम्रोसँग नगरेको जस्तो लाग्यो मलाई।
त्यो त मेरो प्रश्न फेरि पनि के हो भने जबसम्म इन्डियन गभर्मेन्ट या इन्डियन जो निकाय छ, प्रहरी निकाय छ, तपाईँले भन्नुभयो त्यहाँ त सायद मैले यदि म गलत छैन भने त्यहाँ एउटा निश्चित क्वान्टिटीभन्दा मुनिकोलाई उनीहरूले त्यसलाई अपराधका रूपमा लिँदैन इन्डियाले, यदि म गलत छैन भने।
हजुर हजुर हजुर।
भनेपछि इन्डियाले यो चेन ब्रेक गर्नको लागि ऊ तत्पर नभएसम्म, गम्भीरता उसले साँच्चीकै इमान्दारीपूर्वक सहयोग नगरेसम्म यो चेन कसरी ब्रेक हुन्छ?
अब हामीहरूको काउन्टर पार्ट मिटिङ पनि हुन्छ र एग्रिमेन्ट पनि हुन्छ। ल अब चाहिँ नेपालबाट के के कुराहरूलाई ध्यान दिने, इन्डियाले नेपालमा आउने कुराहरूमा के केमा ध्यान दिने भनेर कुरा त भइरहेको हुन्छ। तर कस्तो भनेपछि यो चाहिँ अब यो त कन्ट्रीको प्रब्लम हो होइन सर। अब त्यो भएर अनि त्यसपछि उताबाट त्यति त्यो जुन एग्रिमेन्ट भएको छ त्यो अनुसार चाहिँ अलि हेरेको जस्तो चाहिँ लाग्दैन मलाई।
साँच्चीकै त्यो तपाईँले एकदम सही अनुभव गर्नुभयो थोरै समयमा पनि, किनभने यो तपाईँले पलिया भन्नुभयो, मलाई लाग्छ योभन्दा अलिक परसम्म पनि ठुला सहरहरूमा पनि यसको सप्लाई सेन्टरहरू छ भनेर धेरै पटक यो घटना यो अखबारहरूमा या समाचार मिडियाहरूमा त्यो आएको छ।
त्यो भएर मैले त्यो सोधेको। खैर, त्यसो भए अब हुन त भर्खरै लागू गर्दै हुनुहुन्छ तपाईँ यो कार्यविधि, भर्खर अब भन्नुभयो कि अहिले पालिकाहरूमा पठाइएको छ, त्यहाँबाट रेस्पोन्स आइसकेको छैन भनेर।
हजुर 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 हजुर
तपाईँले अघि भन्नुभयो कि हामी के के गर्छौँ भनेर, होइन?
हजुर
तर पनि अलिकति एकदमै सबैले बुझ्ने भाषामा फर्स्ट, सेकेन्ड चरण, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरेर पहिले चाहिँ त्यो ड्रगिस्टहरू या ड्रगमा लागेकाहरूलाई आइडेन्टिफाई गर्ने, अनि उहाँहरूलाई तपाईँहरूले कसरी कन्भिन्स गर्नुहुन्छ, उहाँहरूको अभिभावकलाई कसरी त्यो आफ्नो ग्रुपमा ल्याउनुहुन्छ, त्यो डिस्कसनमा ल्याउनुहुन्छ, कसरी अग्री गर्नुहुन्छ, केही छ त्यस्तो मोडेलिटी बनाउनु भएको?
हजुर। उहाँहरूले एग्री त हामीहरूले जब यो पालिकाहरूसँग कोअर्डिनेसन गरेर ओके हुन्छ, त्यसपछि हामी, मैले अघि नै भनिसकेँ, हाम्रो प्रतिनिधिहरू त्यहाँ पठाउँछौँ। त्यहाँ पठाइसकेपछि हामीहरूले स्थानीय तहमै स्थानीय तहबाट त्यो पालिका अन्तर्गतका वडाहरू होइन, वडामा पनि अनि त्यहाँ वडा अध्यक्ष, वडा सदस्यज्यूहरू होइन, त्यहाँ फिजिएको हुनुहुन्छ, उहाँहरूको गाउँ हुनुहुन्छ, उहाँहरू मार्फत हामीहरूले त्यहाँ सक्दो अनि अभिभावकहरूलाई बोलाउँछौँ।
वडा अध्यक्ष, वडा सदस्यहरू।
बोलाएपछि उहाँहरूसँग त्यो कार्यक्रम लन्च गर्नुभन्दा पहिला अनि त्यसपछि आइडेन्टिफाई गर्छौँ कस कसको फ्यामिलीको कस के के छ भनेर। त्यो गोप्य सूचना पनि सङ्कलन हुन्छ एउटा हाम्रो सादा पोसाकबाट, कस कसको अनि अभिभावक कुन कुन अभिभावकको बच्चाहरूले सेवन गर्नुहुन्छ भनेर त्यो वर्गलाई हामीले पहिला चाहिँ अनि आइडेन्टिफाई गर्छौँ र अनि आइडेन्टिफाई गरिसकेपछि यो हामी यो स्थानीय तह मार्फत नै अनि उहाँहरूलाई ल्याउँछौँ।
भनेपछि एउटा त रिस्क त भयो नि त, त्यो ती बच्चाहरू अथवा युवाहरू जसले ड्रग भर्खर सुरु गरेका छन् या गर्न खोजिराखेका छन्, जो अहिलेसम्म अननोन छन्, तिनलाई तपाईँ नोन गरिदिनुहुन्छ, सार्वजनिक गरिदिनुहुन्छ।
हजुर हजुर। होइन सर, यो कस्तो भनेपछि अहिलेसम्म हाम्रो मानसिकता के छ भने त्यही सार्वजनिक हुन्छ भन्ने डर छ के। कतिपय अभिभावकहरूलाई थाहा छ मेरो बच्चाले खान्छ भनेर, खान्छ भनेपछि उहाँहरू के अरे अरूले थाहा पाउँछन् मेरो समाजमा इज्जत के होला, यसको छोरा त ट्यापे भएछ भन्ने सोच राखेर हामीलाई अपहेलित, समाजबाट अपहेलित हुन्छु कि भनेर बाहिर निकाल्न खोज्नुहुन्न।
हो, निश्चित रूपमा, निश्चित रूपमा।
तर के भनेपछि कुनै अझैसम्म हामी यो बुझाउन सकेका छैनौँ कि यो लागु औषध दुर्व्यसन भनेपछि यो एउटा रोग हो भन्ने कुरा। उहाँले रोगहरू त छुपाउनुहुन्न त। कुनै रोग लाग्यो भने पैसा छैन भने पनि घरबार बेचेर, होइन सर, घरबार बेचेर हुन्छ कि साथी सङ्गति आफन्तबाट सापट लिएर हुन्छ कि देशमा नभए विदेशमा ट्रिटमेन्टसम्म लग्नुहुन्छ भनेपछि म त के भन्छु भनेपछि यदि अभिभावकहरू मात्रै जागरुक भए पनि धेरै यसमा नियन्त्रण हुन्छ सर।
हो।
किन भन्नुहुन्छ भने उनीहरूलाई हामीहरूले उनीहरूको ट्रिटमेन्ट भनेको रिहाब हो। अरू रोग लागेपछि अस्पताल लग्ने, मानसिक रोग लागेको एउटा अनि एडिक्टलाई ट्यापेको नाम दिने, ऊ बिरामी हो, ट्यापे होइन, ऊ बिरामी हो, उसलाई माया चाहिन्छ, उसलाई सम्झाउनु पर्छ, उसलाई त्यो माहौल चाहिन्छ। उसलाई रिहाब पठाइदिएपछि के हुन्छ भने एक त ऊ यो ड्रगसँग कन्ट्याक्ट छुट्छ उसको, त्योभन्दा टाढा हुन्छ, खान्छु भनेर नि खान पाउँदैन नि त्यहाँ त। त्यसपछि उसलाई त्यहाँ फिजिकली मेन्टली उसलाई सबै कुराहरूमा अनि प्रशिक्षण दिन्छ, जसको अनि केही समय ऊ बितेपछि अब जस्तै भनौँ न फेरि त्यो विड्रल सिन्ड्रोमहरू आउँदाखेरि दिने मेडिसिनदेखि ल्याएर सम्पूर्ण कुराहरू रिहाबमा हुन्छ। अब जस्तै भनौँ न मैले गर्छु भनेर मैले एउटाले निगरानी गरेर मैले 24 घन्टा एउटा कसैलाई मैले सक्दैन नि, गार्जियन प्यारेन्ट्सले पनि सक्नुहुन्न, किनभने चाहिँ उहाँहरूले पनि त ह्यान्ड टु माउथ गर्नु पऱ्यो होइन, कमाउनु पऱ्यो, केही काम गर्नु पऱ्यो, अब उनीहरूदेखि टाढा हुनु पऱ्यो। तर रिहाब त त्यसैको लागि बनेको हो। त्यो कारणले उनीहरूको मेन्टल र फिजिकल सिचुएसन हेरेर उनीहरूलाई कुन प्रकारको ट्रिटमेन्ट चाहिन्छ भनेर ट्रिटमेन्ट दिन सक्नुहुन्छ।
र अन्त्यमा अब त्यसो भने तपाईँले अब एउटा ठुलो बिँडो त थाम्न खोज्दै हुनुहुन्छ, यो सफल हुन्छ भन्ने तपाईँले के रिस्क फ्याक्टरहरू के एज्युम गर्नुभएको छ?
हजुर, रिस्क फ्याक्टर त यसमा मैले खासै देख्दैन सर। यो अब हामीले इम्प्लिमेन्टेसन गरेर हेरौँ, भोलि बिहान यसले कस्तो रिजल्ट दिन्छ।
यो मैले भनिहालेँ पाइलट प्रोजेक्टको रूपमा हो। सायद अब यो कैलाली जिल्लामा यसले सफलता हासिल गर्यो भने अन्य जिल्लाहरूबाट पनि माग हुनसक्छ यो कार्यविधिको, होइन सर?
निश्चित रूपमा हो।
त्यो कारणले गर्दाखेरि रिस्क भन्ने त रिस्क फ्याक्टर त छैन सर, यसमा कति पनि छैन। एउटा राम्रै कामको लागि राम्रै नियतले बनाएको कार्यविधि हो, त्यो भएर रिस्क छैन। र इम्प्लिमेन्टेसन गरेर हेरेपछि अनि यसको रिजल्ट आएपछि अनि बल्ल अनि यो सफल भएको असफल भएको भनेर हेर्न सकिन्छ।
त्यसो भए अन्त्यमा ओके, त्यो एकदम राम्रो रिपोर्ट छ।
यो चाहिँ इफोर्ट हो सर एउटा। हजुर
त्यसो भए अन्त्यमा कैलाली जिल्लाको करिब करिब 10 लाख प्लस जनसङ्ख्या छ यहाँ।
हजुर
यो जुन कार्यविधि यहाँले ल्याउनु भएको छ लागु औषध लागु पदार्थ रोकथामका लागि, यो सन्दर्भमा आफ्नो यो जिल्ला प्रहरी कार्यालयको तर्फबाट आफ्नो तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर। म सम्पूर्ण कैलालीवासीलाई एउटै कुरा भन्न चाहन्छु, यो भाषणमा मात्र होइन, कार्यक्षेत्रमा पनि फिल्डमा गएर यो लागु औषध नियन्त्रण गर्नमा चाहिँ सबैले सहयोग गरौँ। आफ्नो जुन सरकारवाला निकायहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो निकायबाट सक्दो सहयोग गरौँ र लागु औषध नियन्त्रण गर्नु मेरो जिम्मेवारी होइन, किनभने मेरो घरमा यस्तो छैन भनेर जसले सोच्नुहुन्छ भोलि बिहान उहाँकै घरमा पनि फर्केर आउन सक्छ। त्यस कारणले गर्दा समाजबाट नै यो लागु औषध निर्मूल पार्नको लागि एकल प्रहरीले मात्र, एकल प्रहरीको कामले मात्र नहुने हुँदा यहाँहरूको सहयोग एकदमै जरुरी छ र आजैबाट यहाँका सबै जनसमुदायहरू ड्रग नियन्त्रण गर्नमा अग्रसर हौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, आइदिनु भयो, हामीसँग कुरा गरिदिनु, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि। मलाई यहाँ हजुरको न्युज नेपाल टेलिभिजनमा आएर आफ्नो यो लागु औषध सम्बन्धी कार्यविधि जुन मैले अति नै मेहनत गरेर बनाएको थिएँ त्यो के कस्तो प्रकारको छ भनेर मेरो कुरा राख्ने मौका दिनुभयो। यो जिल्ला प्रहरी कार्यालय कैलालीले के कस्ता काम गरेका छन् अन्य विविध कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले कैलाली जिल्लामा पहिलो पटक, नेपालमै पहिलो पटक लागू भएको कैलाली जिल्ला प्रहरी कार्यालयले लागू गरेको लागू औषध नियन्त्रण कार्यविधि 2082 को बारेमा त्यसैको सेरोफेरोमा रहेर हामीले कुराकानी गऱ्यौँ र यो कुराकानीमा हामीमाझ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख एसपी बालनरसिंह राणा हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। केही बाँकी रह्यो सर?
ठिकै छ।